धन्यवाद व्यक्त गर्न चाहन्छु रुसिकाज्यू। आज यस मङ्गोल नेसनल अर्गनाइजेसन जिल्ला सभा नुवाकोटको आयोजनामा सञ्चालन भइराखेको यस कार्यकर्ता भेटघाट तथा अन्तर्क्रियात्मक कार्यक्रमका सभाध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि सङ्गठनका केन्द्रीय सभाका मूल सचिवज्यू, कार्यक्रमका विशिष्ट अतिथिज्यू, विशेष अतिथिज्यू, अन्य अतिथिज्यूहरू र तपाईँहरू व्यस्त समयको बावजुद पनि यस कार्यकर्ता भेटघाट तथा अन्तर्क्रियात्मक कार्यक्रममा सहभागी हुनुभएका तपाईँ सम्पूर्ण उपस्थित आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो एकमुष्ट यहाँहरू सबैमा न्यानो क्रान्तिकारी सल्युट टक्राउन चाहन्छु। स्वीकार्नुहोस्। जय मङ्गोल। समयको पाबन्दी छ, व्यासमा विशिष्ट व्यक्तित्वहरू पनि रहनु भएको छ। यस आजको यो कार्यकर्ता भेटघाट तथा अन्तर्क्रियात्मक कार्यक्रमको सन्दर्भमा तपाईँहरूबाट केही जिज्ञासाहरू उठेका छन्। ती सबै जिज्ञासाहरू मूलत तपाईँ हाम्रो सङ्गठन मङ्गोल नेसनल अर्गनाइजेसनले प्राप्त गर्नुपर्ने सफलताको विषयमा, नेपालको बृहत नेपाली नागरिकहरूको दैनिकीमा आमूल परिवर्तन ल्याउनको निमित्त तपाईँ हामीले सङ्कल्प गरेको विचारलाई, सङ्कल्प गरेको विषयहरूलाई व्यवहारमा उतार्नको निमित्त केन्द्रित भएर तपाईँहरूले जिज्ञासा राख्नुभएको थियो। यस कारणले गर्दाखेरि पनि म समय नगवाइकन कार्यक्रममा प्रमुख अतिथि, विशिष्ट अतिथिज्यूहरूको सम्बोधन पनि रहनेछ। उहाँहरूले पनि तपाईँहरूले राख्नुभएको जिज्ञासा, तपाईँहरूको हृदयभित्र रहेका जति पनि दोमन भएका विषयहरू छ त्यसलाई निराकरण गर्नको निमित्त पक्कै पनि उहाँहरूले पनि आफ्नो अमूल्य भनाइहरू राख्नुहुनेछ। यस कारणले गर्दाखेरि म तपाईँहरू सबैजनालाई धैर्यतापूर्वक अनुशासित भएर म केही समय मात्रै तपाईँहरूको बिचमा रहन्छु, केही समय मात्रै म तपाईँहरूको लिन्छु। तर आज तपाईँहरूको प्रश्न सँगसँगै हामीले 2082 साल फागुन 21 गते मुलुकमा निर्वाचन सम्पन्न भयो। निर्वाचन सम्पन्न भइसके पछाडि देशको राजनीतिमा निकै फरक किसिमको परिदृश्यहरू देखा पर्न पुगेको छ। त्यो परिदृश्य सृजना भएर अगाडि बढ्दै जाने क्रममा मङ्गोल नेसनल अर्गनाइजेसनले प्राप्त गरेको मत यो विविध विषयहरूमा आज देशको विभिन्न ठाउँहरूबाट, विभिन्न कोणबाट त्यो विषयमाथि बहस गर्ने, छलफल गर्ने, विश्लेषण गर्ने काम पनि भएको छ। र यसै सन्दर्भमा आज मङ्गोल नेसनल अर्गनाइजेसनको जिम्मेवारी लिएर आफ्नो कर्तव्य पुरा गर्नको निमित्त मैदानमा उत्रिनुभएका हाम्रा विभिन्न ओहदाका नेता, कार्यकर्ता, सँगसँगै समर्थक शुभचिन्तकहरूलाई लागिराख्ने समर्थक शुभचिन्तक हुँदै सङ्गठनको विभिन्न ओहदाका नेता तथा कार्यकर्ताहरूमाथि अहिले आइराख्ने जुन किसिमको जिज्ञासा र प्रश्नहरूलाई तपाईँहरूले एकत्रित गरेर आजको यो अन्तर्क्रिया कार्यक्रममा विषय प्रवेश गराउनु भएको छ। र यो विषय प्रवेश हुँदै गर्दाखेरि हामी सबैको ध्यान एउटै विषयमा गएको छ कि निर्वाचन हुनुभन्दा अगाडि केही महिना पहिला खोलेको राजनीतिक दलहरू, निर्वाचन हुनुभन्दा केही वर्ष अगाडि खोलिएका राजनैतिक दलहरूले प्राप्त गरेको सफलता र मङ्गोल नेसनल अर्गनाइजेसनले स्थापना भएको यो 37 वर्षमा गरेको सङ्घर्षको विषयमा आज विभिन्न हिसाबले चर्चा र परिचर्चा हुन थालेको छ। यसले विषय प्रवेश पाएको छ। त्यो पनि अति नै महत्त्वपूर्ण विषय चाहिँ हो। अहिले हामीलाई मान्छेले भन्छन् कि मङ्गोल नेसनल अर्गनाइजेसनले त्यो भनेको नि नराम्रो विषय होइन रहेछ। हामीलाई पहिला पहिला लाग्थ्यो सबैले 37 वर्ष, 37 वर्ष एउटा वार्ड सदस्य जितेन, एउटा वार्ड सदस्य जितेन भनेर हामीलाई धेरैचोटि जिस्काएको पो हो कि, हामीलाई खिसिटिउरी पो गरेको हो कि जस्तो लाग्थ्यो। तर अहिले आएर कालान्तरमा त्यसलाई सूक्ष्म रूपबाट अध्ययन गर्दा चाहिँ के भयो भन्दा त्यो चाहिँ राम्रो विषय रहेछ कि नेपालमा चुनाव हुनुभन्दा 4 महिना अगाडि खुलेर चुनाव जितेर गएका र हामीलाई एउटै तुलामा तुलना गरिराखेको होइन रहेछ जनताले भन्ने चाहिँ हामीलाई महसुस भयो। त मङ्गोल नेसनल अर्गनाइजेसनले यो 37 वर्षमा के गर्यो, वार्ड सदस्य जिताउन सकेन भनिसकेपछि हामीले यो यो गर्यौँ भनेर भन्ने अवधारणा, त्यो भन्ने मौका, त्यो भन्ने अवसर चाहिँ जसले प्रश्न गरिराखेका छन् ती मानिसहरूले हामीलाई त्यो अवसर दिलाउने काम गरेको छ। हेर्नुहोस् यति बेला। यस कारणले गर्दाखेरि यो पनि गलत विषय चाहिँ होइन रहेछ। त हामीले बुझ्नुपर्ने कुरा चाहिँ यहाँनिर के रह्यो भन्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनको सफलता केले मापन गर्ने? अन्य राजनैतिक दल जस्तै चुनावमा गणितीय नतिजा निकालेर सांसद बनेर जानुलाई सफलता मान्ने कि, त्यसले मापन गर्ने कि, या नेपालको राजनीतिमा मार्ग प्रशस्त गर्न सक्ने, बाटो देखाउन सक्ने आज जो परिस्थिति मुलुकमा भएको छ, यो परिस्थिति आजभन्दा 37 वर्ष अगाडि देखाउन सक्ने महामानव डाक्टर गोपाल गुरुङको त्यो दूरदर्शितालाई मापन गर्ने भनेर चाहिँ अब तपाईँ हामीले छुट्याउनु पर्ने बेला आएको छ। हेर्नुहोस्, हामीले यहाँको राजनीतिलाई किन हाम्रो लडाइँ चाहिँ कोसँग भइरहेको छ भन्दा फागुन 21 गते सम्पन्न भएको निर्वाचनमा सबै राजनैतिक दल एउटा दलको उम्मेद्वारलाई पछारेर आफ्नो उम्मेद्वारलाई निर्वाचनमा गणितीय हिसाबले एउटा अङ्क अथवा एउटा डिजिटले भए पनि बढी अङ्क ल्याएर चुनाव जिताउने त्यो अभियानमा कुदेका थिए, त्यो अभियानमा लागेका थिए। त नेपालमा भएका फागुन 21 गतेको निर्वाचनमा सहभागी भएका सबै राजनैतिक दलमा एउटै मात्रै राजनैतिक दल मंगल नेसनल अर्गनाइजेसन, जसको प्रतिस्पर्धा नेपालभित्र रहेका राजनैतिक दलसँग मात्रै थिएन। हेर्नुहोस्, हाम्रो प्रतिस्पर्धा किनकि हामीले महामानव सिद्धार्थ बुद्धलाई आज सम्मान गरेर अगाडि राखेका छौँ। यो केवल महामानव सिद्धार्थ बुद्धको तस्बिरप्रतिको सम्मान होइन, यो महामानव डाक्टर गोपाल गुरुङ ज्यूले जुन संस्कार हामीलाई बसालेर जानुभएको छ त्यो चाहिँ महामानव सिद्धार्थ बुद्धले के को निमित्त सङ्घर्ष गर्नुभयो, कस्तो परिस्थितिको निमित्त सङ्घर्ष गर्नुभयो, त्यो कुरालाई अनुसरण गर्दै त्यसैको खातिर हामीलाई एउटा मार्गदर्शन गराउनुको निमित्त महामानव डाक्टर गोपाल गुरुङजीले हामीलाई त्यो संस्कार बसालिदिनु भएको छ। महामानव सिद्धार्थ बुद्धको पालामा पनि समाजमा सम्भ्रान्त वर्गहरूले समाजमा रहेका गरिब निमुखा मानिसहरूलाई विभेदमा पिल्साएर राख्ने, शासित बनाउने परिस्थिति महामानव सिद्धार्थ बुद्धको पालामा पनि थियो। परिणामस्वरूप महामानव सिद्धार्थ बुद्धले संसारमा रहेका सबै नागरिकहरू, त्यहाँ धनी र गरिबको कुरा आएन, सबै नागरिकहरूलाई समाजमा अमन चयनयुक्त समाजमा बाँच्न सक्ने परिस्थिति निर्माण गर्नको निमित्त महामानव सिद्धार्थ बुद्धले समानता, स्वतन्त्रता र भ्रातृत्वको माध्यमबाट सङ्घर्षको सुरुवात गरेर अगाडि बढ्नु भएको थियो। जुन कुरा आज नेपालमा मात्रै होइन, विश्वको राजनीतिमा पनि यसले विषय प्रवेश पाउन थालेको छ। उदाहरणको निमित्त सन् 1945 मा संसारमा दोस्रो विश्वयुद्ध थामियो। दोस्रो विश्वयुद्ध समाप्त भए सँगसँगै अमेरिका संसारको सुपर पावरको दर्जामा आइपुग्यो। आइपुग्दै गर्दा उसको हातमा सत्ता थियो, शक्ति थियो। त्यो सत्ता र शक्तिले कसलाई चाहिँ भरपुर मात्रामा उपलब्धि दिलाउने भन्दाखेरि उसले अङ्गीकार गर्न पुग्यो पुँजीवादी व्यवस्था, क्यापिटलिजमको व्यवस्था उसले अङ्गीकार गर्न पुग्यो। त्यो पुँजीवादी व्यवस्थाले के भन्छ भन्दा पुँजीवादी व्यवस्थाले गरिबहरूको अधिकारको विषयमा उसले सरोकार राख्दैन। उसको नेचर चाहिँ, क्यापिटलिजमको नेचर चाहिँ त्यहाँका गरिब दिनदुखी मान्छेहरूको विषयमा सोच्ने क्यापिटलिजमको नेचर त्यस्तो हुँदैन। हेर्नुहोस्, त्यो पुँजीवादी व्यवस्थाको गुण भनेको चाहिँ धनी मानिसहरूलाई अझै धनी कसरी बनाउन सकिन्छ, गरिबहरूलाई संसारमा सधैँभरि दास बनाएर कसरी राख्न सकिन्छ भन्ने सोच र उद्देश्य चाहिँ पुँजीवादी व्यवस्थाले बोकेको हुन्छ। हेर्नुहोस्, यसकारणले सन् 1945 मा संसारमा दोस्रो विश्वयुद्ध थामिए सँगसँगै अमेरिका संसारको सुपर पावर भएपछि उसले त्यति बेला अँगालेको राजनैतिक व्यवस्था चाहिँ पुँजीवादी व्यवस्था अँगाल्न पुग्यो अमेरिका। सोही पुँजीवादी व्यवस्था मार्फत विश्वको नेतृत्व लिन पुगिसकेपछि संसारमा गरिबहरूको विषयमा, संसारमा दास भएर कमारा भएर बाँच्न बाध्य भएका विवश भएका मानिसहरूको विषयमा बोल्ने, अधिकार प्रत्यायोजन गर्ने काम पुँजीवादी व्यवस्थाले गरेन। त्यसैको परिणामस्वरूप संसारमा के हुन पुग्यो भन्दा दोस्रो विश्वयुद्ध थामिए सँगसँगै रुस र अमेरिकाको बीचमा फेरि एउटा प्रतिस्पर्धा भयो कि संसारमा पुँजीवादी व्यवस्था लाने कि साम्यवादी व्यवस्था लाने भनेर त्यो टसल सुरु भयो, जुन समयलाई अहिले हामीले शीत युद्धको रूपमा अहिले हामीले इतिहासमा हामीले त्यसलाई अध्ययन गर्न सक्छौँ। यो लामो समयसम्म चल्यो, तर सन् 1990 को दशकमा आएर सोभियत रुस टुक्रिन पुगे पछाडि विश्वको एक्लो बादशाह भएर अमेरिकाले संसारलाई चाहिँ साम्राज्यवादी नीति हावी गर्ने, साम्राज्यवादी नीति मार्फत विश्वलाई चाहिँ दबाउने, विश्वलाई विभेदमा राख्ने काम चाहिँ अमेरिकाले गर्न थालेको।
परिस्थिति थियो हेर्नुहोस् 1990 को दशकदेखि। तर त्यो सत्ता, त्यो सरकार, त्यो शक्ति 80 वर्षको समय पुरा गरे सँगसँगै सन् 2025 मा त्यो सत्ता र शक्ति ढल्न पुगेको छ भने हाम्रो छिमेकी मित्र राष्ट्र चीन अब पुँजीवादी व्यवस्थाको बदलामा त्यहाँ चाहिँ समाजवादी व्यवस्था यानि कि सोसियलिजम मार्फत चाहिँ विश्वको नेतृत्व गर्नको निमित्त अग्रपंक्तिमा हाम्रो छिमेकी मित्र राष्ट्र चीन उभिन पुगेको छ। हेर्नुहोस्, अहिले उसले अहिले अपनाएको व्यवस्था र विश्वलाई नेतृत्व गर्नको निमित्त उसले अहिले अगाडि सारेको उसको राजनैतिक व्यवस्था भनेको समाजवादी व्यवस्था, जुन समाजवादी व्यवस्थामा लाग्नको निमित्त हाम्रा संगठनका संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले पनि मंगोल नेसनल अर्गनाइजेसनले चाहिँ कुन बाटोबाट जान्छ भन्दा लोकतान्त्रिक समाजवादको बाटो मार्फत चाहिँ नेपालमा धनी र गरिबहरूको खाडललाई पुरेर बृहत नेपाली नागरिकहरूको दैनिकीमा आमूल परिवर्तन ल्याउन सकिन्छ भनेर परिकल्पना गर्नुभएको छ महामानव डाक्टर गोपाल गुरुङज्यूले। त अहिलेको लडाइँ कहाँ आइपुग्यो भन्दा साम्राज्यवादी शक्तिहरूलाई टाउको दुखाइ कहाँ भयो भन्दा पुँजीवादी व्यवस्थाको विरुद्धमा समाजवादी व्यवस्थाको प्रतिनिधित्व गर्दै गरेको चीन उनीहरूको निमित्त टाउको दुखाइको विषय बन्यो। चीनभित्र छिर्न सक्ने अवस्था बनेन। चीनको नजिक रहेर खेल्ने भूमि नेपाल देखे। नेपालभित्र पनि चाहे त्यो सडकमा होस् या सदनमा होस् या सरकारमा नै किन नहोस्, सडक, सदन र सरकारमै रहेको भए तापनि मंगोल नेसनल अर्गनाइजेसन भन्दा बाहेकका अरू सबै राजनैतिक दलहरू आज साम्राज्यवादी शक्तिहरूसँग कुनै न कुनै माध्यमबाट उनीहरूको घाँटी जोडिएको छ। हेर्नुहोस्, एक्लो एउटा राजनैतिक दल मंगोल नेसनल अर्गनाइजेसन आज साम्राज्यवादी शक्तिहरूलाई चुनौती दिएर हामी समाजवादी व्यवस्था मार्फत देशको नेतृत्व गर्ने, नेपालमा रहेको बृहत नेपाली नागरिकहरूको दैनिकीमा आमूल परिवर्तन ल्याउने, बृहत नेपाली नागरिकहरूको आउने भावी सन्ततिहरूको उज्जवल र सुनिश्चित भविष्यको परिकल्पना लोकतान्त्रिक समाजवादबाट मात्रै सुनिश्चित छ भनेर यसको निमित्त सङ्घर्ष गर्ने दल एक्लो दल मंगोल नेसनल अर्गनाइजेसन मात्रै भएको कारणले गर्दाखेरि निर्वाचनको मैदानमा जाँदै गर्दाखेरि हामीलाई निर्वाचनमा गणितीय नतिजाबाट हराउनको निमित्त उनीहरूले सबै किसिमको बल, उनीहरूसँग भएका मनी पावर, मसल्स पावर, त्यो सबै शक्ति चाहिँ एमएनओ माथि प्रहार गर्ने काम गरेको कारणले गर्दा हामीले निर्वाचन जित्न सकेनौँ। हेर्नुहोस्, यसलाई हामीले 37 वर्षसँग जोडेर हामीले हाम्रा सङ्गठनका अग्रज व्यक्तित्वहरूले, हाम्रा सङ्गठनका अग्रज नेताहरूले गर्नुभएको सङ्घर्षलाई तपाईँ हामीले अपमान गर्न हुँदैन। हेर्नुहोस्, मंगोल नेसनल अर्गनाइजेसनको यो सङ्घर्षको दौरानमा, यो यात्रामा चरणबद्ध आन्दोलन, पुस्ताबद्ध नेतृत्वको हिसाबले यो सङ्गठनले त्यो सङ्घर्ष गर्दै आइराखेको छ। विशेषतः मानव डाक्टर गोपाल गुरुङ, जसले नेपालको सबै भूगोललाई अध्ययन गरेर हेर्दै गर्ने क्रममा नेपालको खास समस्या, नेपालभित्रको त्यो जेन्युन प्रब्लम चाहिँ के हो भनेर रिसर्च गर्दाखेरि उहाँले के निकाल्नुभयो, नेपालको समस्या भनेको ब्राह्मणिकल सोसल अर्डर चाहिँ नेपालको समस्या हो। ब्राह्मणवादी सामाजिक व्यवस्था नेपालको त्यो गढेर बसेको समस्या त्यो हो। त्यसले के गर्छ, ब्राह्मणवादी सामाजिक व्यवस्थाले के गर्छ भन्दा मुठीभरका मानिसलाई सबै कुराबाट सर्वभरा बनाउने र बृहत नागरिकहरूलाई चाहिँ सबै कुराबाट चाहिँ सर्वहारा बनाएर बाँच्ने परिस्थिति चाहिँ त्यो ब्राह्मणिकल सोसल अर्डरले गर्छ। त्यसको निमित्त के चाहियो? यो समाजमा जन्मिने बित्तिकै उच्च र नीच, जन्मिने बित्तिकै मालिक र दासको संस्कार, यसलाई चाहिँ खतम गर्नको निमित्त के चाहियो भन्दा त्यो ब्राह्मणिकल सोसल अर्डरको ठाउँमा चाहिँ मंगोलिजम भन्ने एउटा फिलोसफी चाहियो, मंगोलवाद भन्ने एउटा दर्शन चाहियो, मंगोलवाद भन्ने एउटा संस्कार चाहियो, जुन संस्कारले जन्मिने बित्तिकै मान्छे दास र मालिक हुँदैन। जन्मिसकेपछि उसले पाउने वातावरण, उसले हुर्किने वातावरण, उसले आर्जन गर्ने शिक्षा र उसले विकास गर्ने दक्षता क्षमताको आधारमा हाकिम बन्ने कि हाकिमको पिउन बन्ने चाहिँ त्यसले निर्धारण गर्नुपर्छ भन्ने संस्कार चाहिँ मंगोलवाद संस्कार हो। त्यो मंगोलवाद दर्शन र यो संस्कार जन्माउनको निमित्त महामानव डाक्टर गोपाल गुरुङज्यूको लागि झन्डै झन्डै उहाँको जीवनमा 52 वर्ष उहाँले सङ्घर्ष गर्नु पर्यो। त्यो सङ्घर्षको प्रतिफल स्वरूप उहाँले मङ्गोलवाद दर्शन जन्माउनु भयो। त्यो दर्शन र सिद्धान्तलाई लिएर हिँड्नको निमित्त फेरि मङ्गोल नेसनल अर्गनाइजेसन जन्माउनु पर्यो। जन्मियो मङ्गोल नेसनल अर्गनाइजेसन। अहिले तपाईँले देख्नुभएको छ, हामीले त्योसँग आफूले आफूलाई कम्पेरिजन गर्नु हुँदैन। हेर्नुहोस्, हामी असली रूपमा हामी हिरा हौँ, हामी चम्किने चिज हौँ, अनि हामीले तुलना चाहिँ केसँग गर्दैछौँ भन्दा कोइलासँग तुलना गर्दैछौँ। यो चम्किने कुराको भ्यालु, यो चम्किने वस्तुको प्रयोग संसारका अधिकांश मान्छेले होइन, यो चाहिँ सीमित मान्छेले मात्रै गर्न सक्छ, किनकि यो बढी बहुमूल्य हुन्छ। तर हामीले, म चाहिँ चम्किने कुरा मलाई किन विश्वको मान्छेले धेरै प्रयोग गरेन, संसारको मान्छेले प्रयोग त कोइला गरिराखेको छ, मेरो प्रयोग किन कम भयो भनेर हिरा कोइला बन्न सुहाउँछ? सुहाउँदैन। हिरा चम्केरै बस्नुपर्छ, हिरा हिरै नै भएर बस्नुपर्छ। हेर्नुहोस्, हामीले आफूले आफूलाई कोइलाको दर्जामा झारेर हामीले त्योसँग कम्पेरिजन पटक्कै गर्न सुहाउँदैन। किन सुहाउँदैन भन्दा अहिले तपाईँहरूले देख्नु भएको छ, चुनाव हुनुभन्दा 4 महिना अगाडि खोलेको दलले चुनाव जित्यो अरे। उनीहरू त निर्वाचन आयोगमा दर्ता गर्न जानुभन्दा पहिला नै दर्ता गर्ने सबै तयारी भइसकेको हुन्थ्यो त्यो अफिसहरूमा। तर महामानव डाक्टर गोपाल गुरुङ 1 जनवरी 1989 को दिनमा भद्रगोल जेलभित्र मङ्गोल नेसनल अर्गनाइजेसन स्थापना गरेर म नेपालको बृहत नेपाली नागरिकहरूको अधिकारको निमित्त लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयताको मुद्दा लिएर म जनताको बीचमा गएर राजनीति गर्न तयार छु, मलाई तपाईँको निर्वाचन आयोगबाट दर्ता गरिदिनु पर्यो भन्दा दर्ता दिए। दर्ता पाउनकै निमित्त उहाँले 18 वर्ष सङ्घर्ष गर्नु पर्यो। यो जोक होइन, हेर्नुहोस्, यो 18 वर्षको सङ्घर्ष अथवा भनौँ हाम्रा सङ्गठनका संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूको नेतृत्वमा उहाँहरूको पुस्ताको सङ्घर्ष त्यसैको निमित्त थियो। मङ्गोलवाद दर्शन जन्माउने कुरा, दर्शन जन्मेपछि त्यो दर्शनलाई फैलाउनको निमित्त मङ्गोल नेसनल अर्गनाइजेसन खोल्ने कुरा, यो खोलिसकेपछि म निर्वाचनको मैदानमा जान्छु, प्रतिस्पर्धामा जान्छु भन्दा दर्ता दिएन। के कारणले दर्ता पाउनु भएन? पल्टाएर हेर्दा के देखियो, 2047 सालको कथित हिन्दू संविधानको कारणले दर्ता दिएन। 47 सालको संविधानको धारा 27 को विभिन्न उपधाराहरू प्रयोग गरेर मङ्गोल नेसनल अर्गनाइजेसनलाई निर्वाचन आयोगले दल दर्ता दिएन। त्यस पछाडि उहाँको अगाडि के देखा पर्यो? महामानव डाक्टर गोपाल गुरुङज्यूको अगाडि चुनाव जित्ने प्रतिस्पर्धा होइन, चुनावमा भाग लिनको लागि मङ्गोल नेसनल अर्गनाइजेसन दर्ता गर्नको निमित्त लड्नुपर्ने लडाइँ उहाँको अगाडि देखा पर्यो। यसकारणले 13 अप्रिल 1990 को दिनमा भद्रगोल जेलबाट महामानव डाक्टर गोपाल गुरुङज्यू जेलमुक्त भइसक्नु भएपछि इलाममा गएर उहाँले भाषण गरेर भन्नु पर्यो कि यो मुलुकमा 2047 सालमा जारी भएको संविधान संविधान होइन, त्यसले बृहत नेपाली नागरिकहरूको अधिकारलाई सम्बोधन गर्न सकेको छैन, त्यो चाहिँ त्रिपक्षीय सम्झौता पत्रको रूपमा आएको छ, त्यो कागजको खोस्टा हो, त्यो च्यातिनुपर्छ, त्यो जल्नुपर्छ, तब मात्रै बृहत नेपाली नागरिकको हित हुन्छ भनेर त्यो लडाइँलाई सुरुवात गर्नु परेको थियो। चुनाव लड्ने भन्दा अगाडि चुनाव लड्न जानको निमित्त दर्ता गर्ने कुराको निमित्त उहाँले सङ्घर्ष गर्नु परेको थियो। हेर्नुहोस्, यसकारणले अरूले 37 भन्यो भन्दैमा तपाईँ हामीले पनि साँच्चै 37 वर्ष के भयो भनेर हामीले हाम्रा अग्रजहरूलाई अपमान गर्न हुँदैन। हेर्नुहोस्, यो 37 वर्ष यत्तिकै बितेको होइन, 18 वर्ष त निर्वाचन आयोगको विरुद्धमा लड्दा लड्दै नै त्यो समय बित्यो। मानव डाक्टर गोपाल गुरुङज्यूले 1990मा त्यो ऐतिहासिक सम्बोधन गर्नुभएको केही वर्ष पछाडि 2058 साल कार्तिक 23 गते संविधान दिवसकै दिनमा दोलखाको चरीकोटमा यो संविधान 47 सालको कथित संविधान जल्न पुग्यो। संविधान जलिसकेपछि संविधान निर्माताका एसियाकै सर्वोत्कृष्ट संविधान लेख्यौँ भन्ने यही अहिलेका फटा नेतृत्वमा रहेका मानिसहरूले के भन्न थाले, साँच्चै यो संविधान त कागजकै खोस्टो रहेछ भनेर भन्नु बाध्य भए। सँगसँगै देशमा रहेका बृहत नेपाली नागरिकहरूको ध्यान यो संविधान किन जल्यो, काहीँ न काहीँ त्यहाँनिर डिफेक्ट त छ, काहीँ न काहीँ त्यहाँ समस्या त छ, नत्र यतिकै त जल्दैन, समस्या के छ भनेर पल्टाएर हेर्दा संविधानभित्र चाहिँ बृहत नागरिकको भावना नसमेटिएको, केही मुठी भएका मानिसहरूलाई अधिकार सम्पन्न बनाउनको निमित्त लेखिएको सम्झौता पत्र रहेछ यसको विकल्पमा लोकतान्त्रिक संविधान हुनैपर्छ भनेर त्यहाँका नागरिकहरू, नेपालका बृहत नेपाली नागरिकहरू तयार भएको कारणले 62-63 सालको लोकतान्त्रिक आन्दोलन सिर्जना हुन पुग्यो। हेर्नुहोस् यसरी। त्यो आन्दोलनले 63 साल वैशाख 11 गते देशमा रहेका तानाशाही शासकको प्रत्येकले घुँडा टेक्न बाध्य बनाए। त्यसपछि 63 सालमा मुलुकमा आएको अन्तरिम संविधानले देश लोकतन्त्रमा जाने, देश धर्मनिरपेक्षमा जाने र देश प्रान्तीयतामा जाने घोषणा गरे सँगसँगै 2064 साल माघ 15 गते उक्त लोकतान्त्रिक संविधानले दिएको अधिकारलाई प्रयोग गर्दै मंगोल नेसनल अर्गनाइजेसन 18 वर्षपछि निर्वाचन आयोगमा दर्ता हुन सफल भएको थियो। हेर्नुहोस्, अनि अहिले हाम्रो मान्छेलाई लगाइदिएको छ मंगोलको मुद्दा र एजेन्डा जनताले मन नपराएर भोट नदिएको। अनि यो भोट दिएर चुनाव, जसलाई भोट दिएर चुनाव जिताएर पठाएको छ, अनि उसले बोलेको र उसले भनेको एजेन्डा चाहिँ लेखियो त। अहिले हाम्रै एजेन्डाले चुनाव जितेर जाने। हिजो लोकतन्त्र हाम्रै एजेन्डा थियो, धर्मनिरपेक्ष हाम्रै थियो, प्रान्तीयता हाम्रै थियो। अनि संविधान बनाउने क्रममा, नीति निर्माण गर्ने क्रममा हामीले जे भनेका छौँ, जे बोलेका छौँ, जे को निमित्त हामीले दिशाबोध गरेका छौँ, त्यही कुरालाई बोलेर अहिले आफ्नो राजनैतिक अभिष्ट पुरा गर्नको निमित्त अहिले दौडधुप गरेर हिँड्नु परिराखेको अवस्था छ। हेर्नुहोस्, यसकारणले हामी अत्तालिने ठाउँमा छैनौँ। पहिलो पुस्ताको लडाइँ त्यहीँसम्म थियो, एमएनओ खोल्ने, त्यसलाई दर्ता गर्ने, त्यसलाई अगाडि बढाउनको निमित्त मुलुकमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता ल्याउने त्यो लडाइँ हाम्रा सङ्गठनका अग्रज नेताहरू महामानव डाक्टर गोपाल गुरुङज्यूको नेतृत्वमा उहाँहरूले त्यो भूमिका खेलिदिनु भयो, त्यो उपलब्धि हासिल पनि भयो। आयो दोस्रो चरणको लडाइँ, दोस्रो पुस्ताको नेतृत्वमा गर्नुपर्ने अर्को एउटा लडाइँ आयो। महामानव डाक्टर गोपाल गुरुङज्यूको पुस्ताले सङ्घर्ष गरेर हासिल गर्नुभएको मंगोल नेसनल अर्गनाइजेसन बचाउने एउटा लडाइँ, मुलुकमा स्थापित भएको लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयतालाई संस्थागत गर्ने एउटा अर्को जिम्मेवारी, अर्को एउटा लडाइँ सङ्गठनको दोस्रो पुस्ताको नेतृत्व, सङ्गठनका श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचीज्यूको नेतृत्वमा उहाँहरूको पुस्ताको जिम्मेवारी, उहाँहरूको पुस्ताको काँधमा चाहिँ त्यो जिम्मेवारी आयो। त्यही बिचमा तपाईँले देख्नुभयो, कहिले हाम्रो चुनाव चिन्ह कुखुराको भाले नै खोसिदिएको छ, कहिले हाम्रो सङ्गठनको नामबाट नामै फेर भनेको छ, कहिले हाम्रो सङ्गठनको पूर्व मूल सचिव शान्तिलाल धिमालज्यूलाई आफैले आफैलाई गोली हान्न लगाएर मंगोलले गोली हान्यो भन्ने पारेर एमएनओलाई अतिवादी बनाउनको निमित्त षड्यन्त्र पनि गरेकै छ। त्यो षड्यन्त्र कहिलेसम्म चल्यो भन्दा 2082 साल माघ 15 गतेसम्म, 29 जनवरी 2026 सम्म त्यो षड्यन्त्र चल्यो। त्यो दोस्रो पुस्ताले लड्ने लडाइँ थियो। हेर्नुहोस्, त्यो मितिबाट यता आएपछि अब मंगोल नेसनल अर्गनाइजेसन नेपालमा होइन विश्वमा कसैले चलाउन नसक्ने गरेर यो चाहिँ अब लिपिबद्ध हुने कुरा, यो संस्थागत भएर जाने कुरा, यो उपलब्धि हासिल भयो। यो बिचमा सँगसँगै मुलुकमा स्थापित भएको यो लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयतालाई चौतर्फी रूपबाट प्रहार गरेर यसलाई नाच्न र मास्नको निमित्त साम्राज्यवादी शक्तिहरू घुँडा बसेर लागेका थिए। यो कुरा पनि गत 2083 साल जेठ 14 यानि कि 28 मे 2026 को दिनदेखिबाट अब नेपालमा होइन, अब नेपालमा भएको स्थापित भएको लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता तपाईँले देख्नुभयो नि। अहिले त हिजो चुनावमा जाने बेलामा प्रदेशको चुनावै बहिष्कार गर्ने, प्रदेशको चुनावमा भोटै नहाल्ने, अहिले सरकारको नेतृत्वमा पुगेकाहरूले के भन्न थाले, हामी प्रान्तीयतालाई सुधार गरेर लिएर जान्छौँ, यो लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीयता हो 50 वर्षसम्म चलाउन मिल्दैन भन्नु परे कि परेन? यो कहिलेसम्म खतरा थियो भन्दा 83 साल जेठ 14 गतेसम्म खतरा थियो। दोस्रो पुस्ताले लडेर हासिल गर्नुपर्ने उपलब्धि त्यहाँसम्म थियो। अब लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता पनि यो लिपिबद्ध भयो, अब यो पनि चलाउन सक्दैन। अब हाम्रा अगाडि तेस्रो पुस्ताको नेतृत्वमा तेस्रो चरणको अब सङ्घर्ष सुरु भएको छ। त्यो सङ्घर्ष भनेको एमएनओ खोलियो, दर्ता गर्ने कुरा दर्ता पनि भइसक्यो, मुलुकमा लोकतन्त्र, धर्मनिरपेक्ष प्रान्तीयता ल्याउने कुरा ल्याइदिइसक्नुभयो, यसलाई संस्थागत गर्ने कुरा त्यो संस्थागत पनि गरिदिइसक्नुभयो। अब तेस्रो पुस्ताको नेतृत्वमा तेस्रो चरणको लडाइँ स्वरूप अब हाम्रो अगाडि महामानव डाक्टर गोपाल गुरुङको परिकल्पनामा उहाँले देख्नुभएको सपनाको मुलुक बनाउनु, लोकतान्त्रिक समाजवाद मार्फत समुन्नत नयाँ नेपाल बनाउने अबको चरणको लडाईँ त्यो सुरुवात भएको छ। हेर्नुहोस्, अबको पुस्ताले तल माथि दायाँ बायाँ भनेर छुट पाइँदैन यहाँनिर। अब if but चल्दैन, अब यो अप डाउन लेफ्ट राइट अब चाहिँ चल्दैन। हेर्नुहोस्, अब तेस्रो पुस्ताको नेतृत्वमा अब हामीले फेरि अघिल्लो पुस्तासँग फर्केर आश गरेर बस्ने होइन। हाम्रो अग्रज पुस्ताहरूले पहिलो पुस्ताले गर्नुपर्ने सङ्घर्ष गरिदिनु भयो, दोस्रो पुस्ताले गर्नुपर्ने गरिदिनु भयो, अनि हामी तेस्रो पुस्ता चाहिँ अझै हाम्रो अघिल्लो र दोस्रो पुस्ताले गर्नुपर्छ भनेर कुरेर बसेर हुन्छ? अब हुँदैन। अब हामी तेस्रो पुस्ता जुझारू भएर मैले भन्दै आएको छु, अब 4 वर्ष तपाईँ हाम्रो अग्नि परीक्षा सुरु भयो। हेर्नुहोस्, यो 4 वर्ष हामीले पहिलासँग आफूले आफूलाई तुलना नगरिकन यो हाम्रो सङ्घर्षलाई तिखारेर लिएर जान सक्यौँ भने यो 4 वर्षको सङ्घर्ष पछाडि रिजल्ट तपाईँको र मेरो हातमा। अहिले हामीलाई जसरी खिसीटिउरी गर्दैछन् नि, यति वर्ष उति वर्ष यो गर्न सकेन त्यो गर्न सकेन, यो खिसीटिउरी अब 4 वर्ष चाहिँ सहनुपर्छ है। हेर्नुहोस्, 4 वर्ष खिसीटिउरी सहन सक्यौँ भने त्यहाँबाट पछाडि तपाईँले र मैले मात्रै होइन, हाम्रो आउने पुस्तौँ पुस्ताले त्यो खिसीटिउरी सहनु पर्दैन। यो प्रतिबन्ध अब हाम्रा अगाडि 4 वर्ष मात्रै बाँकी छ। अहिलेसम्म 37 वर्ष हामीले झेल्यो, अब 4 वर्ष झेल्न 41 वर्ष हुन्छ। हामी आत्तिनु पर्ने छैन। अहिले हामीले देखेको इरान, उसले 45 वर्षसम्म त्यो प्रतिबन्ध उसले झेलेको छ, उसले त्यो सेन्सरसिप सहेको छ। उसको त्यो 45 वर्षको सङ्घर्षको कारणले आज विश्वको सुपर पावर देश अमेरिका हेर्नुहोस्, हिजो त्यहाँ पनि त्यस्तै थियो। मध्यपूर्वको देशहरूमा आजभन्दा 45 वर्ष अगाडि साम्राज्यवादी शासक, साम्राज्यवादी नीतिको नेतृत्व गरेको अमेरिकाले मध्यपूर्वमा रहेको साउदी, कतार, दुबई, कुवेतलाई मात्रै होइन, इरानलाई पनि प्रस्ताव त्यही गरेको। हाम्रो नीति स्वीकार, हामीले भनेको कुरा मान, तिमीहरूको देशलाई विकसित गरिदिन्छ। अरू सबै देशले स्वीकारे, साउदीले स्वीकार्यो, कतारले स्वीकार्यो, दुबईले स्वीकार्यो, कुवेतले स्वीकार्यो, बन्न पनि बन्यो, गगनचुम्बी भवनहरू बने, सडकहरू चिल्लो बन्न थाले, सबै कुरा भयो। तर इरानले त्यति बेला के निर्णय गर्यो? हामी तिम्रो साम्राज्यवाद नीति स्वीकार्दैनौँ, हामी हाम्रो राष्ट्रिय स्वाधीनता, हामी हाम्रो स्वाभिमान दाउमा हाल्दैनौँ, तिम्रो सहयोग हामीलाई चाहिँदैन, हामी हाम्रो आफ्नै खुट्टामा उभिएर हाम्रो देश विकास गर्छौँ, तिम्रो कुरा स्वीकार्दैनौँ भनेर त्यति बेला इरानले निर्णय गर्यो। गर्दाखेरि त्यहाँका इरानका जनताहरूमाथि र इरान भन्ने देशमाथि प्रतिबन्ध सुरु भयो। त्यही मितिदेखि व्यापारमा प्रतिबन्ध, आयात निर्यातमा प्रतिबन्ध, अनेकौं कुराहरूमा प्रतिबन्धमाथि प्रतिबन्ध र इरानभित्र भएका जति पनि त्यहाँका सङ्घ संस्थाहरू थिए ती सबै सङ्घ संस्थाहरूलाई अतिवादीको ट्याग लगाउने काम पनि भयो त्यति बेला। तर त्यहाँका इरानी जनताहरूले यसो भनेनन्, हाम्रो छिमेकमा रहेको साउदी, कतार र दुबईमा त्यत्रो त्यत्रो बिल्डिङ घर बनिसक्यो, त्यति धेरै चाहिँ बाटोहरू चिल्लो भइसक्यो, हाम्रो देश विकास भएन, हामी पनि उसको कुरा स्वीकारौँ, देश बनाऊ भनेर त्यहाँका इरानी जनताले भनेन। त्यहाँका जनताले के भने, तपाईँहरूले लिनुभएको निर्णय सही छ, हामीहरू प्रतिबन्ध झेलौँ, तर हामी हाम्रो स्वाभिमान र स्वाधीनतालाई दाउमा हाल्ने काम नगरौँ भनेर साथ दिएर त्यो प्रतिबन्ध स्वीकारेको कारणले गर्दा आज अमेरिकालाई घुँडा टेकाएर लकट्न सफल भयो। हेर्नुहोस् इरान। त्यहीँनिर साउदी, कतार, दुबई र कुवेतको हालत हेर्नुहोस्। अहिले त्यहाँ भवन बनेको छ गगनचुम्बी, तर त्यहाँनिर के हो, भवन बनेको छ गगनचुम्बी, तर आज अरूको बैशाखी टेकेर अरूको सहारा खोजेर बाँच्नु पर्ने एउटा कठिन परिस्थिति उनीहरूको अगाडि देखा परेको छ। हेर्नुहोस्, त्यसकारणले हामीलाई पनि सबै कुरामा प्रतिबन्ध छ। अहिले मिडियामा प्रतिबन्ध, देशमा रहेको राष्ट्रिय सञ्चार माध्यममा प्रतिबन्ध, हाम्रा विषयमा राम्रो समाचार लेख्दैन, नेपालमा रहेका साम्राज्यवादीले सिकाएको यो सञ्चार माध्यमहरूको ध्यान चाहिँ फेरि सबै हामीतिर फर्केको छ। कुन दिन मङ्गोलले गल्ती गर्छ र देखाउला भनेर कुरेर बसेको छ। हेर्नुहोस्, यस कारणले गर्दाखेरि हामी यो प्रतिबन्ध झेलौँ, तर हामी हाम्रो स्वाभिमान र हामी हाम्रो स्वाधीनतालाई दाउमा नलगाउँ। किनकि मैले चुनाव सके पछाडि भेटेको एउटा परिदृश्य, अहिले संसदमा तपाईँ हाम्रो अनुहारको मान्छे पुग्नुले भिन्नता हुँदैन हुने रहेछ।
हिजो पञ्चायतकालमा नै हाम्रा मान्छे सरकारमा थिए, हाम्रा अनुहारका मान्छेहरू शक्तिमा थिए, तर त्यसले फरक चाहिँ तपाईँ हाम्रो समुदायलाई पारेन। हेर्नुहोस्, किनकि साम्राज्यवादी शक्तिहरूले हाम्रो समुदायभित्र महामानव सिद्धार्थ बुद्ध, महामानव डाक्टर गोपाल गुरुङको जन्म हुन दिँदै नदिने रहेछ। हाम्रो समाजमा रावण, बाली र हिरण्यकशिपुको जन्म हुनै दिँदैन। हाम्रो समाजमा फेरि उसले के गर्छ भन्दा विभीषण, बाली र सुग्रीव उसरी जन्माउँदै जान्छ। अहिले तपाईँले देख्नुभएको छ, अहिले संसदमा हाम्रो अनुहारबाट जितेर जाने सबै मान्छे, ती सबै मान्छे हाम्रो अनुहारमा चुनाव जितेर जाने विभीषण, सुग्रीव र प्रहलादहरू हुन्। हेर्नुहोस्, तिनीहरूले हामीलाई केही पनि दिन सक्दैन हाम्रो समुदायको निमित्त। तिनीहरूले हाम्रो समुदायको बचेको शान, मान, इज्जत र प्रतिष्ठालाई पनि दाउमा हालेर आफ्नो जिन्दगी बनाउन कुदिराखेका छन् तिनीहरू। त्यस कारणले गर्दा हामी शिर झुकाएर होइन, हामी शिर उठाएर सङ्घर्ष गर्नुपर्छ। शिर झुकाएर गर्ने हो भने अहिले भर्खरै पुग्न सकिन्छ। चुनाव सके पछाडिको एउटा घटना, चुनाव सकिए सँगसँगै म पनि निर्वाचनको मैदानमा थिएँ। मलाई जतिजनाले भोट दिनुभयो, चुनाव सकिए लगतै मलाई भोट दिने मतदाता, चुनावको प्रचार प्रसारको दौरानमा भौतिक रूपमा साथ दिने सहयोगी साथीहरू, त्यति बेला आर्थिक रूपमा सहयोग गर्ने सहयोगी दाताहरू सबैलाई धन्यवाद व्यक्त गरेर मैले एउटा स्टेटमेन्ट हालेको थिएँ। त्यो स्टेटमेन्टमा धेरै प्रतिक्रियाहरू आएको थियो। त्यो प्रतिक्रिया मध्ये खस आर्य समुदायको नि प्रतिक्रिया थियो। त्यहाँनिर खस आर्यहरूको प्रतिक्रिया चाहिँ के थियो भन्दा, हिजो गोपाल गुरुङको किताब बोकी हिँड्ने, हिजो नेपालको अहिलेको झन्डालाई अराष्ट्रिय झन्डा भनी हिँड्ने, यो दसैँ हामीले मान्नुहुन्न, हिन्दूहरूको चाडपर्व मान्नुहुन्न, रातो टीका लाउनुहुन्न भनेर हिँड्ने मान्छे आज त्यही झन्डा बोकेर, त्यही दौरा सुरुवाल ढाका टोपी लाएर, त्यही रातो अबिरले सजिएर चुनाव जितेर सांसद बनिसक्नुभयो। तपाईँ जतिको युवा पनि देशलाई चाहिन्छ, यो सबै कुरा स्वीकारेर चुनाव जितेर आउनुहोस् भनेर लेख्दै थिए खस आर्यहरूले। भनेपछि खस आर्यहरूको निमित्त गुरुङ, मगर, तामाङ, राई, लिम्बू, शेर्पा, कोचे, मेचे, धिमाल, कामी, दमाई, सार्कीले चुनाव जित्छ कि हार्छमा उसलाई फरक हुँदैन। चुनाव जितेर आउने मान्छे गोपाल गुरुङको विचार बोकेर शिर ठाडो बनाएर आउँछ कि गोपाल गुरुङको कुरालाई गाली गरेर शिर निहुराएर आउँछ भए फरक हुँदो रहेछ। तर हामीलाई चाहिँ शिर निहुराएर जान छुट छैन। किन छैन भन्दा महामानव डाक्टर गोपाल गुरुङले भन्नुभएको छ, मैले भद्रकोट जेलभित्र एक महिनामा एक छाक खाना खाएर बाँचेँ, तर मैले शिर झुकाइनँ त्यहाँनिर, किनकि मेरो शिर नेपालको 80% बहुसंख्यक मूलवासी मङ्गोल समुदायको शिर थियो, यसकारणले मैले झुकाइनँ भनेर भन्नुभएको थियो। त्यस्तै अहिले तपाईँको र मेरो शरीरमा संसारमा शिर नझुकाउने हाम्रो महामानव सिद्धार्थ बुद्ध, महामानव डाक्टर गोपाल गुरुङको शरीरमा बगेको रगत अहिले तपाईँको र मेरो शरीरमा बगिराखेको छ। यसकारणले तपाईँलाई र मलाई शिर झुकाएर यो ढोङ्गी परिणाम ल्याउनको निमित्त छुट छैन। शिर ठाडो बनाएर, चुनौती स्वीकारेर, सङ्घर्ष गरेर, धैर्यता राखेर जाने बाटो हामीलाई मार्ग प्रशस्त गरिदिनु भएको कारणले ढिला होला, तर हामी चाहिँ शिर नझुकाइकन जाने बाटोबाट जानुपर्छ भन्ने कुरा तपाईँहरूको बिचमा राख्दै म कार्यक्रममा हाम्रो विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूले तपाईँहरूलाई अझ बाँकी रहेको कुराहरू प्रश्न पार्नुहुनेछ भन्ने कुरा राख्दै आज मङ्गोल नेसनल राई सङ्घ जिल्ला सभा नुवाकोटको आयोजनामा तपाईँहरूसँग भेटघाट गर्ने एउटा अवसर प्रदान गरिदिनु भएकोमा आयोजक जिल्ला सभा नुवाकोटलाई विशेष धन्यवाद व्यक्त गर्दै तपाईँहरू पनि व्यस्त समयको बावजुद कार्यक्रमसम्म आइदिनु भएकोमा यहाँहरू सबैलाई धन्यवाद व्यक्त गरेर तपाईँहरूबाट अहिलेको निमित्त ओझेल पर्न चाहन्छु। हस् त, धन्यवाद।